ल विद्यार्थीहरू ताली।
हस्तलेखन बालबालिकाहरूको लागि 2 दिनको आधारभूत तालिम। संयोजक धीरज त्रिपाठी।
लेखन सम्बन्धी 2 दिन आधारभूत तालिम भोलि पनि यही समयमा राइटिङ सुरु हुन्छ। उनीहरूलाई गीत गजलबाट यो कार्यक्रमको सुरुवात गर्नेछु। एकदम ध्यानपूर्वक सुनिदिनु होला हजुरहरू। मलाई रक्सी बियर होइन, मलाई दुध र मोही भए पुग्छ। मलाई रक्सी बियर होइन, मलाई दुध र मोही भए पुग्छ। जीवन रूपी यात्रामा अगाडि बढ्न हात हतियार होइन, मलाई शिक्षा भए पुग्छ। धीरज त्रिपाठी प्रतापपुर 6 कटहवाद्वारा आयोजित गरिएको 2 दिने handwriting training and drawing training हस्तलेखन सम्बन्धी 2 दिने आधारभूत तालिम एकदमै आवश्यकता पर्छ र म सभा अध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हाम्रो स्वतन्त्र शिक्षक परिवार श्री राकेश चौधरीज्यूलाई आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म आसन ग्रहणको क्रममा म युवा समाजसेवी म प्रमुख अतिथि युवा समाजसेवी श्री अम्बिका चौधरीज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर र
2082 तेस्रो महिना 32 गते बुधबारदेखि निरन्तर 2 दिन हस्तलेखन तालिम निरन्तर चलिरहने आयोजक धीरज त्रिपाठीले जनाउनुभयो।
सबैलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यो हस्तलेखन कार्यक्रममा जुन कार्यक्रम राख्नुभयो सर, त्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि बहुत एउटा स्वर्ण अवसर हो। यो अवसरमा जुन भाग लिनुभएछ, कतिपय विद्यार्थी साथीभाइहरू के सोचे होलान्, छ म कम्प्युटरबाट लेखिहाल्छु, किन राइटिङ चाहियो र? चाहियो, हातमा कला जरुरी छ। किनकि कुनै यस्तो ठाउँ पनि विकट ठाउँ हुनुपर्छ जहाँ तपाईँहरूको कम्प्युटर मोबाइल केही काम नगरे हातमा कलम र कागज भए राम्रोसँग राइटिङ लेख्न सक्नुहुन्छ। त्यो लेखेर चिठी पत्र पत्रिका पठाउन सक्नुहुन्छ। जति मोबाइलको जमाना आए पनि चिठी र पत्र पत्रिका रहिरहन्छ। जस्तै जहाज जति उडे पनि साइकल चाहिन्छ हामीलाई, साइकल नभई काम चल्दैन, बरु जहाज नभए काम चल्छ। त्यस्तै राइटिङ हस्तलेखन बहुत जरुरी छ विद्यार्थी।
धन्यवाद। यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यू एवं विद्यार्थी भाइ बहिनीहरू, म धेरै कुरा त तपाईँले तालिमको समयमा भन्नेछु र अहिले मैले सानो जानकारी के गराउन चाहन्छु भने सबैभन्दा पहिला सरले भनेको कुरा ध्यान दिनुहोस् र अलिकति अनुशासित भएर बस्नुहोला। र सिक्नलाई हामीले अनुशासित भएन भने सिक्न सकिँदैन, होइन? त्यसैले तपाईँहरू अलिक अनुशासित बन्नुहोस्, होइन? धेरै कुरा बोलेको कुराहरू सुन्नुहोस्, सुनेर बुझ्नुहोस्, बुझेको कुराहरू प्रयोगमा ल्याउनुहोस्, होइन? शिक्षा भन्ने कुरा व्यवहारिकमा परिवर्तन ल्याउन सक्नु पर्यो। तपाईँ आज यहाँबाट सिकेर गएको कुरा घरमा प्रयोगमा ल्याउन सक्नु पर्यो। त्यो किसिमले सिक्नु होला। र परीक्षामा पनि हामीले अक्षर राम्रो लेख्न सकिएन भने नम्बरमा धेरै फरक पर्छ। कपी चेक गर्ने क्रममा टिचरहरूले तपाईँको अक्षर राम्रो बुझ्नु भएन भने नम्बर कति दिने, कसरी दिने भन्ने गाह्रो हुन्छ। त्यसैले तपाईँले पढ्न जान्नुभएको छ, बुझ्नुभएको छ, तर परीक्षामा बुझ्ने गरेर लेख्नु भएन भने शिक्षकले नम्बर दिन गाह्रो हुन्छ। त्यसैले बुझ्ने किसिमले लेख्नु होला। र यसरी अहिले मलाई एउटा यो नयाँ प्रयोग पनि लागिरहेको छ। यसरी सहयोग गरेर यो ठाउँमा यो नयाँ तरिकाले हामीले कार्यक्रम गरेका छौँ। मैले विद्यालयहरूमा कार्यक्रम चलाइरहेको छु ह्यान्डराइटिङ सम्बन्धी, ड्रइङ पेन्टिङ सम्बन्धी। र अहिले चाहिँ यहाँ चाहिँ धेरै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू पनि उपस्थित हुनुहुन्छ। यो मेरो लागि यो पहिलो नौलो पनि हो। मलाई खुसी लाग्छ यस्तो कार्यक्रम फेरि पनि गरिरहोस् भन्दै धेरै कुरा म भाइ बहिनीलाई सिकाउनेछु। आजलाई यति हस्त, धन्यवाद।
सञ्चालक सुनिल सर।
यस्तो गर्नुपर्छ।
र आज हस्तलेखन कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी हाम्रा माझमा प्रमुख अतिथिको रूपमा समाजसेवी नेत्री अम्बिका घिमिरेज्यू तथा युवा समाजसेवी धीरज त्रिपाठी, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनुपर्छ, जुन आज यो कार्यक्रम भाइ बहिनीहरूलाई राखिदिएर आज हामी पनि दुई चार शब्द यो भाइ बहिनीको माझमा दर्शाउन पाएँ। त्यसै गरी हाम्रा युवा समाजसेवी बजरङ्गी कुशवाहाज्यू, त्यसै गरी आजको प्रशिक्षक कुलेन्द्र बिन्दु पन्थी सर, त्यसै गरी खुल्लापन टेलिभिजनका संयोजक लगायत उहाँको टिम र त्यसै गरी प्रतापपुर वार्ड नम्बर 3 का युवा समाज सेवी नेत्री प्रियङ्का चौधरीजी, त्यसै गरी यहाँ विद्यालयका उपस्थित शिक्षक शिक्षिकाज्यूहरू तथा मेरा प्यारा भाइ बहिनीहरू, आज तपाईँहरूको माझमा जुन यो कार्यक्रम धीरज त्रिपाठीले 2 दिने हस्तलेखन तालिम गराउँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै म आफ्नो तर्फबाट र म एउटा आफ्नो संस्था चलाउँछु, सङ्घ संस्था सहकारी, त्यसबाट धन्यवाद दिन चाहन्छु। र आज यो विद्यालय वाल्मीकि आधारभूत खैरेनीमा हामी जुन कार्यक्रम यो गर्न लागिरहेछौँ, त्यसमा तपाईँहरू सबभन्दा पहिला भाइ बहिनीहरू अनुशासनमा बसिदिएर र उहाँ सरले जुन हस्तलेखन कार्यक्रम गराउनुहुन्छ, उहाँ ध्यानपूर्वक हेन्डराइटिङ तथा हस्तलेखन कार्यमा सहयोग गर्नुहोला। र यो इतिहासमा अहिले नेपालमा हेर्छौँ भने हस्तलेखनमा नेपालको केटा हो कि केटी हो टप भएको छ, उसको इतिहासमा नाम चलिरहेछ। हस्तलेखन कम्प्युटरभन्दा पनि राम्रो हातले लेखेको उसको अक्षरहरू अहिले देशमा व्यापक चलिरहेछ, हल्ला छ। त्यसकारण तपाईँ भाइ बहिनीहरू अनुशासनमा बसेर हल्ला नगरेर सिक्ने, उहाँ सरले तपाईँहरूलाई हात समातेर पनि सिकाउनुहुन्छ सिक्ने। त्यस कारण यो हामी अगाडि बढ्ने कारण शिक्षा हो र स्वास्थ्य हो र अनुशासन। स्वास्थ्य भएन भने शिक्षामा पनि काम छैन। स्वास्थ्यमा पनि ध्यान दिएर शिक्षा देशको विकास अथवा भविष्य, देशको कर्णधार तिमीहरू भाइ बहिनीहरू हो। त्यस कारणले शिक्षा एकदम अनिवार्य छ। हामी पहिला जमानामा हामी पढ्दाखेरि त स्कुल थिएन, इन्डिया गएर पढ्नु पर्थ्यो, तर भाइ बहिनीहरूको त यही घरको अगाडि माझमा छ। त्यस कारणले तपाईँहरू ध्यान दिएर आफ्नो हस्तलेखन र सरले केही केही पढाउनुहुन्छ त्यो सम्बन्धी दिमागमा राखेर पढ्नुहोला। र तपाईँहरू, म आशावादी छु, तपाईँहरू यो मेरो भनाइ अवश्य नै तपाईँहरू यो राख्नुहुन्छ। र यो जुन कार्यक्रम आजको आयोजक टिमले गरेको, यो त प्रतापपुर गाउँपालिकाले प्रत्येक विद्यालयमा गर्नुपर्ने हो, तर त्यो विद्यालय प्रतापपुर गाउँपालिकाले गर्दैन। किन गर्दैन भने प्रतापपुर गाउँपालिकाको पदाधिकारीहरूलाई आफ्नो खल्ती भर्न छ। त्यो कार्यक्रम किन विद्यार्थीलाई पढाउने, धेरै पढ्यो भने मलाई भोट नदेला भनेर उनीहरूको आश ऊ हुन्छ। त्यस कारणले उनीहरू आफ्नो मात्रै सोच राख्छन्। हामी पढ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू विद्यालय भाडमा जाओस्, त्यो सोचाइ हुन्छ उनीहरूको। आजसम्म यो कार्यक्रम उहिले जमानामा प्रतापपुर गाउँपालिकाले प्रत्येक स्कुलमा गर्नुपर्ने र यदि गरेको भए आज प्रतापपुर नवलपरासीको प्रतापपुर जुन गाउँपालिका छ त्यो तिनवटा गाउँपालिका मध्ये सबभन्दा ठुलो गाउँपालिका प्रतापपुर गाउँपालिका। पालीनन्दन 7वटा वडा छ भने सुस्तामा 5वटा वडा छ, तर हाम्रो प्रतापपुरमा 9 वडा छ। यो हाम्रो ठुलो गाउँपालिका भएको नाताले यहाँ बजेट पनि ठुलो आउँछ। त्यस कारणले तर यहाँको गाउँपालिका अध्यक्ष त्यो ध्यानै छैन, त्यो ध्यान दिनुपर्ने हो। त्यो आज हाम्रो युवा समाजसेवी धीरज त्रिपाठीले राखिदिएर मलाई पनि काका जानुपर्छ, यो शिक्षा सम्बन्धी दुई चार शब्द बोल्नुपर्छ। यो धेरै नै प्रतापपुर गाउँपालिकामा हाम्रो कमी कमजोरी छ। जस्तो उहाँ हाम्रो युवा समाजसेवी बजरङ्गी आवाज बारम्बार आवाज फेसबुक मार्फत चलाउनुहुन्छ, तर उहाँहरूलाई केही माखामाला छैन, चलिरहेछ। मिसन 84को उहाँको दौड होला, तर गाउँपालिका कसरी अगाडि बढोस्, शिक्षामा विकास कसरी होस्, स्वास्थ्यमा कसरी गर्ने। जस्तो मैले मेरो एउटा अर्को पनि कार्यक्रम छ, स्पोर्ट एकाडेमी। स्पोर्ट एकाडेमी भनेको स्वास्थ्य, यदि हाम्रो स्वास्थ्य राम्रो छ भने राष्ट्र पनि स्वास्थ्य हुन्छ। त्यस कारणले भाइ बहिनी खेलकुद र प्लस शिक्षा र आजको कार्यक्रम जुन यो हस्तलेखन छ नि, यो महत्त्वपूर्ण छ। यदि हामी 100मा 100 सही लेख्छौँ, यदि अक्षर राम्रो छैन त्यो पढ्नै सक्दैन। टिचरहरू पढ्न नसकेर काटकुट गरेर कम नम्बर दिनुहुन्छ। त्यस कारणले हामी हस्तलेखनमा विशेष ध्यान दिएर हस्तलेखन राम्रो होस्, हेन्डराइटिङ राम्रो होस्। यदि अलिकता कमी बेसी पनि छ भने सरले ए यसको राम्रो छ हेन्डराइटिङ, अलिकता थपिदियो। त्यस कारणले भाइ बहिनीहरू आजको कार्यक्रममा तपाईँहरू यो हस्तलेखनमा ध्यानपूर्वक बसेर अनुशासन सहित तपाईँहरू पढ्नुहोला। यही भन्दै म आज यो आयोजक कमिटीलाई र हाम्रो सम्पूर्ण अतिथिज्यूहरूले धन्यवाद दिँदै म आफ्नो दुई चार शब्द यहीँ समाप्त गर्छु। हवस्, धन्यवाद।
बतावे के चाहिए अपने माँ बाप के की कहल जाला का अवस्था बाटे हन पच के, काहे कि आपे लोग भविष्य के कर्णधार हैं जा। जैसे सुनील सर यहाँ कहना है कि सबसे हमने पास के जीवन में माता पिता के बाद शिक्षक के भगवान के, तो संस्कृत में कहल गइल बा गुरु गोविंद दाऊ खड़े काके लागू पाँव बलिहारू गोविंद आपने दिए सब बता कि आमा बुआ के बाद अगर आप लोगों के केहू भगवान है तो गुरु हुए। जैसे आपके प्रियंका मैडम वाली, यहाँ के एक और मैडम वाली, ये लोग आप लोगों के गुरु हुए, भगवान के रूप में हुए। कहा कि शिक्षा वो हमने पास के देना है। अगर हम पास के गलत चीज बताइए तो हम पर गलत राह पे जाइल जाई, अगर वो सही चीज बताइए तो हम पर सही दिशा में जाइल जाई। ऐसे हमने पास के और उनके बात के ग्रहण करे चाहिए। और विद्यार्थी के सबसे ज़्यादा दोस्ती के कैसे करे चाहिए? विद्यार्थी के सबसे ज़्यादा दोस्ती अपने किताब से करे चाहिए। काहे कि किताब में जो चीज़ बा वो कहीं भी नहीं बाटे। आपके साथी लोग होइए स्कूल में, केहू पेंसिल चुरा ली, केहू बुक चुरा ली, केहू केहू के टिफिन खा ली, लेकिन आपके जो शिक्षा रही, ज्ञान रही ना आपके माँ बाप चुरा पाई हैं ना केहू दूसर केहू चुरा पाई। ऐसे हमके सबसे पहले दोस्ती कैसे करे चाहिए बताओ आप लोग, कैसे करे चाहिए? किताब से करे चाहिए। काहे कि किताब से जब दोस्ती हुई तो हम पास के ज्ञान बढ़ी, तो हम पर पढ़ल जाई, आगे बढ़ल जाई। तो आप लोगों के इच्छा बा कि ना हम अपने माँ बाप के नाम रोशन करी कि ना करी? हाँ, करे चाहे कि नहीं करे चाहे कि बाबूजी पाने के दुकान ही खोल ले बने तो हम पाने के दुकान ही खोली? नहीं, हमारे बाप भी किसान हुए, लेकिन हम नॉटिकल साइंस से इंजीनियरिंग कैले रहनी, अमेरिका रहनी, लेकिन अमेरिका से हम आप लोगों के फिर क्षेत्र में आ गए बानी, एगो समाज सेवी के काम करतनी। कहाँ करतनी कि ये जनता के, यहाँ के प्रतापपुर के जनता, सुस्ता के जनता, हमनी पास ये जनता के ऋणी बानी जा। कहाँ कि हमारे परिवार से राजनीतिक लोग करते हैं, तो हमारी कर्तव्य बनेला वो परिवार के ही कि आप लोगों के लिए हम कुछ करी, थोड़े ही से करी लेकिन कुछ करी। एमे कोनो राजनीतिक इति नहीं बा कि हमके कोनो राजनीतिक एमे कोनो बात कहे बा, लेकिन ये आप लोगों के खातिर हम करतनी। फिर यह कार्यक्रम हम सर से भी अनुरोध करब, हम 5 और 6 में भी रखल जाई, 8 में भी रखल जाई। हम सुनील सर से रिक्वेस्ट भी करब कि वहाँ आपके सहयोग चाहिए, वो सहयोग से और वहाँ पे कहल जाला कार्यक्रम होके। और दूसरा हम यहाँ एगो घोषणा करल चाहतनी सुनील सर, जे में फर्स्ट आई हैंडराइटिंग में और ड्राइंग में, ओके हम छोटहन के साइकिल दे। जहिया सर कह दी है कि हाँ है लड़का खूब सुन्दर हैंडराइटिंग रखलस है, आप लोगों के लिए साइकिल हम भिजवा दे और सर आप लोगों के देवल जाई। ठीक बा, ये कर हम विदा लेता नहीं। धन्यवाद।
यसको लागि जुन ध्यान दिएर धीरजजीले जुन यस एउटा नयाँ सोचका साथ यस पालिकामा यो कार्यक्रम ल्याउनु भएको छ, यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। यस कार्यक्रमलाई साना भाइ बहिनीहरूले एकदम आत्मसात एउटा सुवर्ण मौका पनि हो तपाईहरुको लागि कि आफ्नो यो सुवर्ण मौका अवसर पाउनु भएको छ। यो सुवर्ण अवसरलाई तपाईहरुले एकदम ध्यान र महत्त्वपूर्ण मानेर यसलाई दुई दिने तालिमलाई एकदम अनुसरण गरी राम्रोसँग यसको लाभ उठाउनु नै छ भन्ने म एकदम आशावादी बनेकी छु।
अतिथिगण र साथै यस कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्ने आयोजक युवा समाजसेवी धीरज त्रिपाठीज्यूलाई हाम्रो स्वतन्त्र शिक्षक परिवारबाट धेरै धेरै धन्यवाद। र साथै हामी यो प्रतापपुर गाउँपालिकाका स्वतन्त्र शिक्षक परिवारमा रहेका विभिन्न सदस्यहरूमध्ये हाम्रा सदस्यहरूमध्ये एक हाम्रो कार्यक्रम सञ्चालक सुनील चौधरीज्यू पनि हुनुहुन्छ र यसै गरी सोनु कुमार हरिजन र हाम्रो हिरा सर र रोशन सर र त्यसैमा हाम्रा साथीहरू पनि एड हुनुभएको छ, सुशील चौधरी, दिग्विजय चौधरी र नारायण पौडेलज्यू पनि हुनुहुन्छ। र यस कार्यक्रमलाई प्रशिक्षकको आवश्यकताको भूमिका निर्वाह गरिदिनु हुने खुलेन्द्र बिन्दु पन्थीज्यूलाई धेरै धेरै धन्यवाद। र यस हस्तलेखन तालिमबाट हाम्रा विद्यार्थीहरूको ह्यान्डराइटिङ अवश्य नै सुध्रेर यसै मार्फत आफ्नो व्यक्तित्व विकास गर्नुहुनेछ र विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित नभएका विद्यार्थीहरूलाई उहाँहरूले यस हस्तलेखनका टेक्निक्सहरू सेयर गर्नुहुनेछ र आफ्ना साथीहरूलाई पनि हस्तलेखनमा पूर्ण रूपमा उहाँहरूको पनि ह्यान्डराइटिङ राम्रो बनाउनुहुनेछ। र हाम्रो यस हस्तलेखन कार्यक्रमलाई उद्घाटनलाई हामी धेरै बेरसम्म नचलाएर तपाईहरूको ह्यान्डराइटिङको कार्यक्रमतिर लम्किँदै म यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।